You can use, हामीले एन्डको प्रयोग गर्न सक्छौँ। जस्तो
एन्ड त कनेक्टिभमा अर्कै काम गर्दो रहेछ। यताको जस्तै हामीले एन्ड गरेर दुईटा सेन्टेन्सलाई जोड्थ्यौँ नि, यहाँ चाहिँ दुईटा सेन्टेन्सलाई जोड्दो रहेछ, तर सेकेन्ड सेन्टेन्स चाहिँ अलि अनकम्प्लिट हुँदो रहेछ। एन्डले गर्दा एन्डले चाहिँ आधा भन्दो रहेछ कि सर, होइन?
जस्तो कनेक्टिभको काम भनेकै दुईटा सेन्टेन्सलाई मर्ज गरेर एउटा बनाउने हो सामान्यतया कनेक्टिभ, होइन? जस्तो जब when we talk about and, जस्तो यो एन्ड भनेको हामीले र भन्छौँ, एन्ड। जस्तो अब हामीले एन्डबाट बनाउनु पर्यो भने जस्तो you can go there, you can go there, तपाईँ त्यहाँ जान सक्नुहुन्छ। You can have a seat, you can go there, तपाईँ त्यहाँ जान सक्नुहुन्छ। You can have a seat, you can have a seat, तपाईँले आसन ग्रहण गर्न सक्नुहुन्छ।
You can go there and have a seat मात्रै हुने भयो, you क्यानलाई रिप्लेस गर्दो रहेछ यसले।
यस्तो अवस्थामा हामीले you can have a seat, तपाईँ त्यहाँ जान सक्नुहुन्छ। You can have a seat, तपाईँले सिट आसन ग्रहण गर्न सक्नुहुन्छ, आसन ग्रहण गर्न सक्नुहुन्छ। यो you can दुईवटा you can मध्ये एउटालाई लिनु पर्यो। You can go there,
You can go there and have a seat.
Have a seat, तपाईँ त्यहाँ जान सक्नुहुन्छ र आसन ग्रहण गर्न सक्नुहुन्छ। यस्तो सेन्समा हामीले एन्डको प्रयोग गर्न सक्छौँ। जस्तो कहिलेकाहीँ हामी के भन्छौँ भने you can read English, जस्तो you can read English, तपाईँ इङ्ग्लिस पढ्न सक्नुहुन्छ। You can write English, you can read English, you can write English, you can write English, you can speak English. यहाँ धेरै आइटम पनि हुनसक्छ। You can speak English, तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुन्छ। रिड, राइट, स्पिकलाई हामीले एकै ठाउँमा राख्न पनि सक्छौँ। जस्तो यु भरिलाई एक ठाउँमा ल्याउनु पर्यो, क्यान भरि एक ठाउँमा आयो।
You can read English and write and spoken English भन्ने होला फेरि।
अन्त्यमा मात्रै एन्ड राख्नु।
ए, and spoken.
राइटलाई लिने अनि
Spoke English.
अनि इङ्ग्लिसलाई पनि फेरि कमन फ्याक्टर भयो इङ्ग्लिस। यसरी कमन फ्याक्टरलाई लिएर बाँकीलाई छोडेर हामीले you can read, write and speak English, यो पनि यहाँ कनेक्टिभको रूपमा काम गरिरहेको छ। यसले त तिनवटा वाक्यलाई जोड्यो। You can read English, you can write English, you can speak इङ्ग्लिसलाई connect गरेर एन्डले तिनवटालाई you can read, write and speak English, यसरी एन्डले काम गरिरहेको हुन्छ। जस्तो अब एन्डले दुई वा दुईभन्दा बढी आइटम्सलाई जोड्नु पर्दा अन्तिम आइटममा अथवा लास्ट आइटममा हामीले एन्डको युज गर्छौँ। जस्तो you can read, write and speak English. तर फरक फरक आइटम छ भने यस्तो कमन फ्याक्टर नआउन सक्छ कहिलेकाहीँ। यदि
ए, त्यस्तो हुँदाखेरि उसको फुल सेन्टेन्स नै आउने भयो।
हो नि। जस्तो you sing a song, तिमी एउटा गीत गाउँछौ। You sing a song, you sing a song, तिमी गीत गाउँछौ। I dance, म नाच्छु। त्यस्तो अवस्थामा तपाईँ यहाँ कमन फ्याक्टर कुनै छैन नि। त्यस्तो अवस्थामा you sing a song and I dance.
म नाच्छु भन्दा यहाँ पनि एन्ड आयो। You sing a song and I dance.
Common भयो भनेपछि एउटालाई रिफ्लेक्स अथवा दुईटालाई रिफ्लेक्स, जतिवटा छन् तिनलाई रिफ्लेक्स गर्ने भयो। कमन छैन भने सेम सेन्टेन्स आउने भयो।
कमन छैन भने सेम आयो। जस्तो कहिलेकाहीँ यसमै you sing a song, यहाँनिर I don't sing a song. अब यस्तो छ भने यो जस्ट अपोजिट भयो भने यस्तो अवस्थामा फेरि यो एन्डले काम गर्दैन।
हो र? यो क्या, you sing a song, I don't, and I don't sing a song and र म गाउँदिनँ, मिलेन होइन?
यस्तो अवस्थामा हामीले एन्ड होइन बट राख्नु पर्यो।
ए।
Sing a song but I don't. अब sing a song भन्नै पर्छ भन्ने छैन। But I don't हुन्छ।
तिमी गाउँछौ तर म गाउँदिनँ।
But I don't. You sing a song but I don't, but I don't. यो sing a song नै भन्नुपर्छ भन्ने छैन।
छैन। You sing a song but I don't sing a song भन्दाखेरि अलिकति नराम्रो हुन्छ। But I don't, म गाउँदिनँ। तिमी गाउँछौ तर म गाउँदिनँ।
But I don't, तर म गाउँदिनँ। यस्तो अवस्थामा बट हुन्छ। बट भनेको तर, ठ्याक्क अपोजिट भयो भने बटको प्रयोग गर्नु पर्यो। हामीले त यहाँ अब एन्डको प्रयोग कस्तो अवस्थामा गर्ने? एज वेल, एन्ड पछि अर्को छ एज वेल एज भन्ने छ। As well as, as well as र सुरुमा हामीले बट, यो यसलाई हामीले यिनीहरूलाई कोअर्डिनेटिङ कनेक्टिभ्स जुन हामीले अहिले प्र्याक्टिस गर्दैछौँ, यो भनेको कोअर्डिनेटिङ कनेक्टिभ्स हो। Common coordinating connectives. These are coordinating connectives. And means र, as well as means साथ साथै अथवा साथै, but means तर। फरक एन्डले दुई या दुईभन्दा बढी आइटम्सलाई जोड्छ यसलाई। उस्ता तपाईँले कमन फ्याक्टर्स हामीले राख्छौँ, एन्डले जोड्छौँ। एज वेल एज भनेको साथसाथै, जस्तो राम, रामका साथसाथै, राम साथसाथै उसका साथीहरू, राम साथसाथै उसका साथीहरू पिकनिक जाँदैछन्, साथीहरू पिकनिक जाँदैछन् भन्नु पर्यो हामीले। राम
भनेपछि Ram goes to picnic as well as his friend हुन्छ कि के हुन्छ सर? His friend going के हुन्छ? जाँदैछन्।
राम एज वेल एज भन्छ, as well as his friends. पहिला त राम लेख्नु पर्यो, अब साथसाथै उसका साथीहरू भन्दा as well as
एहे, Ram as well as, okay, his friend go to picnic हुने भयो।
पिकनिक जाँदैछन्।
ए, Ram as well as his friend, Ram र उसका साथी, राम साथसाथै उसका साथीहरू, they are going to picnic हुने भयो।
Is going to.
ए, इजै हुने भयो।
Is going to picnic. As well as ले जोड्यो भने फर्स्ट सब्जेक्ट अनुसार हुन्छ।
एहे।
इज हुन्छ। Ram
Ram as well as his friend is going to picnic हुने भयो। ओके, भनेपछि सेन्टेन्स नै फुल सेन्टेन्स नै रामको फर्स्ट सेन्टेन्स नै हुने रहेछ।
यसको मतलब Ram is going to picnic, his friends are going to picnic लाई जोडे हो नि त।
हो।
एउटा त Ram is going to picnic, अर्को his friends are going to picnic लाई जोडेर Ram as well as his friends is going to picnic बनायो।
Ram as well as his friend are going to picnic हुने ठाउँमा अब is going to picnic हुँदो रहेछ।
इज हुन्छ।
जस्तो रामका साथसाथै उसका साथीहरू पिकनिक जाँदैछन् भन्नु पर्यो भने जस्तो Ram is going to picnic, Ram picnic जाँदैछ। त्यसो his friends are
Going to picnic.
Going to picnic. अब एज वेल एजले राम र हिज फ्रेन्ड्सलाई जोड्नुपर्ने आवश्यकता देखियो यहाँ। Ram is going to picnic, his friends are going to picnic. अथवा his friends नभएर कहिलेकाहीँ मेरा साथीहरू पनि हुनसक्छ, यस his friends भनौँ। अब हामीले यस्तो अवस्थामा राम एन्ड his friends भन्ने कि Ram as well as his friends भन्ने कि राम बट his friends?
यो जोड्दाखेरि चाहिँ अब Ram as well as go to picnic, going to picnic. Ram as well as is going to picnic. It's फेरि यहाँनिर
हामीले दुईटै प्रयोग गर्न सक्छौँ। जस्तो राम र हिज फ्रेन्ड्सलाई एन्डले पनि जोड्न सकियो। राम एन्ड his friends भनेपछि आर भन्नु पर्यो। Ram and his friends are going to picnic. Ram and his friends भनेपछि के भयो? Are going to picnic. यो भयो। Ram and his friends are going to picnic.
Going to picnic.
एन्डले जोड्दा। अब एज वेल एजले जोड्दाखेरि, एज वेल एजले जोड्नु पर्यो भने के हुन्छ होला?
Ram as well as going to picnic.
Ram
Ram as well as is going to picnic. His friend
एन्डकै ठाउँमा एज वेल एज राख्नु पर्यो।
Going to picnic.
Ram as well as his
As is going to picnic.
Friends is going to picnic.
A his friend going to picnic दुईचोटि नआउने भयो। ओके हो। Ram as well as his friend is going to picnic.
फरक के भयो? एन्डले जोड्दा आर भयो, एज वेल एजले जोड्दाखेरि इज नै भयो।
Okay, Ram as well as his friend, Ram as well as his friend is going to picnic. Ram र साथसाथै रामका साथीहरू पिकनिक जाँदैछन्।
राम र रामका राम साथसाथै उसका साथीहरू
पिकनिक जाँदैछन्।
मैले त तरकारी पकाएर आएको माथि।
त्यसै गरी एज वेल एजको प्रयोग यसरी हुन्छ।
बल्दै भनेर नबल्लोस् भनेर रहनु पर्यो। बजार त आज ऊ हुन्छ अरे, निदो दिन्छ अरे बजार।
I
आज 2780 क्रस भने माथि जान्छ। अनि बल्ल खरिदारले बल्ल गर्ने अरे।
I speak English. Subject मात्र होइन, अब्जेक्टमा पनि हामीले प्रयोग गर्न सक्छौँ एन्ड एज वेल एज बटलाई।
ए।
अब्जेक्ट अहिले त इङ्ग्लिसको लागि पनि प्रयोग गर्न सक्छौँ। I speak Nepali and English, यो पनि गर्न सक्छौँ।
यहाँ त
Speak Nepali and English.
85,000 जाँदो रहेछ।
एन्डको ठाउँमा I
रहेछ कि कुन देशको? इन्डियामा नि 10,000 भन्दा माथि छ।
Nepali as well as English.
हाम्रो जन्म सक्छ।
यो पनि गर्न सकियो।
त्यही पनि बडो मुस्किल।
I speak Nepali as well as English. म नेपाली र साथसाथै इङ्ग्लिस पनि बोल्छु।
म इङ्ग्लिसका साथसाथै नेपाली पनि बोल्छु।
म इङ्ग्लिसका साथसाथै नेपाली पनि बोल्छु। इङ्ग्लिस भाषा फेरि लास्टबाट हुन्छ, यसले यो अझै छुटाउन सकिएन। तर माथिको भन्दा तलको एडभान्स हो जस्तो लाग्यो कि सर मलाई, हो?
होइन, एडभान्स त्यो त होइन, त्यस्तो होइन खासै, अलिकति एडभान्स चाहिँ हो। I speak Nepali and English, म नेपाली र अङ्ग्रेजी बोल्छु। अब यो I speak Nepali as well as English भनेको म इङ्ग्लिसका साथसाथै नेपाली बोल्छु।
म इङ्ग्लिस र नेपाली बोल्छु भन्ने भयो। तलको चाहिँ I speak Nepali as well as English भन्ने, म इङ्ग्लिसका साथसाथै नेपाली पनि बोल्छु भन्ने कुरो भयो।
म इङ्ग्लिसका साथसाथै नेपाली पनि बोल्छु भन्दा यसरी एज वेल एजको प्रयोग गर्न सकिन्छ।
भनेपछि यस्तो भन्न मिल्छ कि नै sir?
I speak Nepali as well as little bit English भन्न मिल्यो कि नै?
मिल्यो, मिल्यो। I speak Nepali as well as little bit English, त्यो पनि भन्नु।
ओके, म नेपालीका साथसाथै थोरै अङ्ग्रेजी पनि बोल्छु भन्ने कुरो भएको थियो।
म अलिअलि अङ्ग्रेजीका साथसाथै नेपाली पनि बोल्छु।
ए अँ, त्यो पहिला अङ्ग्रेजीलाई पहिला लिनु। मैले त किनभने पहिला नेपाली नै लिएँ कि, किन भन्दाखेरिमा धेरै बोल्ने कुरा, म त धेरै बोल्ने कुरा बोल्ने, मेरो भाषा चाहिँ नेपाली हो, त्यही भएर फर्स्टमा राखेँ। अलिअलि इङ्ग्लिस बोल्छु भनेर लास्टमा राखेँ। तर English, I speak English little bit as well as Nepali.
त्यो पनि मिल्यो। म नेपालीका साथसाथै I speak little bit English as well as Nepali.
भन्नु यसरी भन्नु पऱ्यो।
म नेपालीका साथसाथै अलिअलि इङ्ग्लिस बोल्छु।
बोल्छु, तर यता यता फेरि त्यही नै हुँदो रहेछ।
अन्यथा हामीले दुईवटा सिधै I speak Nepali, I speak English, I speak Nepali and English भन्दा म नेपाली र इङ्ग्लिस बोल्छु। I speak Nepali as well as English, म अङ्ग्रेजीका साथसाथै नेपाली पनि बोल्छु। अब तर I speak Nepali, I do not speak English छ भने त फेरि यहाँ बट लाग्यो।
हो।
Negative. I speak Nepali, I do not speak English भयो भने अब बट लगाउनु पर्यो। I speak
I speak Nepali but I don't speak English भन्ने भयो।
I don't speak English भयो। I don't speak.
ए हो हो, तर त्यसलाई म अलिअलि यो पनि गर्छु पोजिटिभ, अलिअलि यो पनि, म यो अलिअलि यो गर्छु र यो गर्छु भने जस्तै रहेछ। तर म यो चाहिँ बोल्छु, तर यो बोल्दिनँ भन्दाखेरि बट, तर म यो बोल्दिनँ। ओके।
बटले नेगेटिभ सेन्टेन्सेसलाई जोड्छ यसले। नेगेटिभ भन्दा पनि ठ्याक्क अपोजिट हो।
अपोजिटलाई जोड्दो रहेछ बट हो। त्यही भएर यो बट के हो सर? प्रिपोजिसन हो कि के हो सर? यो उता युज हुन्छ नि, उता चाहिँ, यहाँ चाहिँ कन्डिसन ऊ भयो, कनेक्टिभ भयो।
यिनीहरू त प्रिपोजिसन हुँदै हुँदैन कुनै पनि। एन्ड पनि हुँदैन प्रिपोजिसन। प्रिपोजिसन हुनलाई त नाउनको अगाडि, नाउन भन्दा पनि प्रिपोजिसन भनेको त यसले अवस्था जनाउनु पर्यो, पोजिसन।
त्यही भएर यो प्रिपोजिसन नै बुझिसके होइन कि सर मैले, प्रिपोजिसन यति धोका दिएको छ।
होइन, यसले त दुईवटा सेन्टेन्सलाई जोड्ने बित्तिकै त प्रिपोजिसन भन्नै मिलेन यसलाई। प्रिपोजिसनले त
मिल्दैन नि, यहाँ भन्न मिलेन, तर यो प्रिपोजिसनको क्याटेगोरीमा पर्दो रहेछ कि नै भन्नु खोजेको।
यो प्रिपोजिसन हुँदैन सर। कुनै कुनै वर्ड छ, जस्तो बिफोर आफ्टर प्रिपोजिसन हुनसक्छ, एडभर्ब हुनसक्छ, कन्जन्सन हुनसक्छ, तर यिनीहरू त शुद्ध प्योर कन्जन्सन होइन।
है, बट तर एन्ड हो त नि, के जोड्ने दुईटा, जुन दुईटा जोड्ने चिज छ त्यो चाहिँ पर्फेक्टली कनेक्टिभ नै रहेछ, कन्जङ्सन नै रहेछ। ओके।
त्यसपछि हामी लगभग यति नै हो। एन्ड, आइदर, सबै एज वेल एज र एन्ड, एज वेल एज र बट।
मैले के सर कता कता सुनेको थिएँ, मैले गलत सुने कि क्या हो, एज वेल एज भनेको जति सक्दो राम्रो भने जस्तो नि लागेको थियो कि सर।
त्यस्तो हुँदैन सर।
हुँदैन है?
वेल वेल मात्रै भयो भने राम्रो हुन्छ। जस्तो वेललाई, डब्लुएलएल वेललाई अलिकति फरक तरिकाले प्रयोग गरियो, जस्तो he is well, she is well, I am well as well as he is well, म ठिक छु साथसाथै ऊ पनि ठिक छ भन्नु पऱ्यो भने त्यस्तोमा पनि फेरि पनि he is well as well as I am well. जस्तो एन्ड, एज वेल एज र बट छ नि, यो सुरुको तिनवटा जसलाई हामी कोअर्डिनेटिङ कनेक्टिभ्स भन्छौँ, यिनीहरूले एकदमै समन्वय जनाउनलाई हुन्छ। जस्तो I speak Nepali, I speak English भनेपछि दुवैमा इङ्ग्लिस आयो नि, नेपाली आयो नि, दुवैमा स्पिकको प्रयोग गरियो नि। यसरी यो समन्वयकारी भूमिका, यहाँ बोल्ने भाषा बोल्ने कुरासँग सम्बन्धित यहाँ समन्वय गराउनको लागि एन्डको प्रयोग भएको छ। जस्तो I speak English and I speak English and Nepali भन्यो भने यहाँ दुइटै भाषाको नाम हो। यो भाषा बिचमा समन्वयकारी संयोजक भएर एन्डले काम गरेको छ। जस्तो Ram as well as his friends go to picnic, Ram पनि पिकनिक जान्छ, साथीहरू पनि पिकनिक जान्छन्, त्यस कारण यहाँ समन्वय छ राम र साथीहरूको बिचमा। यस्तो अवस्थामा एज वेल एजको प्रयोग गर्ने हो। जस्तो he is well as well as he as well as I is well, he as well as I is well, र उसको साथसाथै म पनि ठिक छु भन्नु पर्यो भने यो एज वेल एजमा फर्स्ट सब्जेक्ट अनुसार भर्बको प्रयोग गर्नुपर्छ। जस्तो वेल भनेको पनि ठिक छ भन्ने त हुन्छ नै। वेल भनेको ठिक छ। जस्तो अब यो एज वेल एज भनेको यो डब्लुएलएल वेलसँग यसको कुनै सम्बन्ध नै छैन। जस्तो हामीले he as well as I, he as well as I, उसको साथसाथै म, is well भन्ने, ऊ पनि ठिक छ म पनि ठिक छु भन्दाखेरि यहाँ he as well as I am well भन्ने होइन, he as well as I is well, ऊ पनि ठिक छ म पनि ठिक छु भन्नु पऱ्यो भने यो फर्स्ट सब्जेक्ट अनुसार भर्बको प्रयोग हुन्छ। हिसँग त एम हुँदैन। As well as I is well. अब यस्तो अवस्थामा
भनेपछि म सँगसँगै म साथसाथै मेरा साथीहरू पनि ठिक छन् भन्दाखेरि me as well as my is my friend well भन्नुपर्ने भयो त्यसो भए।
मी भन्नु पर्दैन, मी भन्नु हुँदैन छ, I as well as my friends.
A I as well as my friend well.
Am well, I as well as am well. अब यो चाहिँ अलिकति यसको हायर लेभल युज हो यो एज वेल एजको, I as well as my friends am well. त्यसै गरी अब यो सब्जेक्टमा यसरी प्रयोग भयो भने यो फर्स्ट सब्जेक्ट अनुसार भर्बको प्रयोग हुन्छ। त्यस कारण यहाँ आई भएको कारणले गर्दा आईसँग यहाँ एम हुन्छ, my friends अनुसार यहाँ आर हुँदैन। I as well as my friends am well, म साथसाथै मेरा साथीहरू खुसी छन् भन्दा हामीले फर्स्ट सब्जेक्ट अनुसार लिनुपर्छ। जस्तै एउटा नमिले जस्तो लाग्छ। जस्तो I speak जस्तो अब्जेक्टमा पनि हुनसक्छ।
कस्तो के?
यो त यहाँ सब्जेक्टको रूपमा एज वेल एजको प्रयोग भयो, सब्जेक्टको रूपमा एज वेल एजको प्रयोग भयो। जस्तो I speak English as well as Nepali, अब यहाँ अब्जेक्टको रूपमा प्रयोग गरिरहेको छ। I speak भनेपछि यो भर्ब भयो, अब यो अब्जेक्ट हो नि, I speak as well as Nepali. जसरी पनि यसले एज वेल एज भनेको साथसाथै भन्ने अर्थ लाग्छ।
बल्ल बुझेँ सर मैले यो तलको लास्टको सेन्टेन्सले गर्दाखेरि I speak English as well as Nepali भनेको म इङ्ग्लिसका साथसाथै नेपाली पनि बोल्छु भन्ने कुरा बल्ल बल्ल उ भयो। उता भबहरू त्योहरू राख्दाखेरि यो नयाँ कुरा भएर मैले उ भएको थिएँ, तर यहाँनिर चाहिँ बल्ल बुझेको सर। जस्तै म इङ्ग्लिसका साथसाथै नेपाली पनि बोल्छु भन्दाखेरिमा I speak as well as Nepali.
यो नेपालीका साथसाथै भनेको हो, फेरि हामी इङ्ग्लिसका
नेपालीका साथसाथै इङ्ग्लिस बोल्छु।
एज वेल एज नेपाली भनेको नेपाली त म बोल्छु नै, पहिल्यैदेखि बोल्छु, नेपाली मात्रै होइन मैले साथसाथै इङ्ग्लिस पनि बोल्छु। I speak English as well as Nepali भन्ने बित्तिकै अर्थ के लाग्छ? फोकस त नेपाली पहिलेदेखि बोल्दै आएको तर पछि इङ्ग्लिस बोलेको भन्ने अर्थ लाग्छ। त्यस कारण पहिले हामीले I speak English, इङ्ग्लिसलाई राख्नु पर्यो, एज वेल एज नेपाली, नेपालीका साथसाथै नेपाली त म पहिलेदेखि बोल्थेँ, साथसाथ त्यसपछि म इङ्ग्लिस पनि बोल्छु।
यो ठ्याक्कै उल्टो हुँदाखेरि पनि एकदम डिफिकल्ट हुँदो फिल भइरहेछ कि मलाई। यो हरेक सेन्टेन्समा चाहिँ कोही कोही सेन्टेन्स चाहिँ सरासरी भइराखेको हुन्छ, कोही कोही सेन्टेन्स चाहिँ लास्टदेखि सुरु भइराखेको हुन्छ कि, अनि कस्तो सेन्टेन्स लास्टबाट सुरु हुन्छ, कस्तो सेन्टेन्स सुरुबाट सुरु हुन्छ भन्ने कुरा नि पत्तो नभएर होला यस्तो मलाई डिफिकल्ट फिल भइरहेछ कि। अहिले पनि हेर्नु न, I speak English, म अङ्ग्रेजी बोल्छु एज वेल साथसाथै।
यस्तो मैले हजुरको कन्फ्युजन मैले के मेटाउन के भने जस्तो I as well as कहिले पनि हुँदैन। I as well as भनेको यो रङ हुन्छ। आईको सम्बन्ध कहिले पनि एज वेल पछाडि जाँदै जाँदैन। इङ्ग्लिस भनेको त जहिले पनि as well as my friends यस्तो हुन्छ, पछाडिबाट अगाडि आउँछ यस्तो हुन्छ। यो मेरा म साथसाथै भनेको होइन। यदि हामीले I as well as my friends लेख्यौँ भने आई अलग्गै हो, as well as my friends अलग्गै हो भन्ने बुझ्नुपर्छ हामीले। जस्तो I as well as my friends भन्यौँ भने हामीले I as well as my friends भन्यौँ भने यो मेरा साथीका साथसाथै म भनेको हो।
मेरा साथीका साथसाथै म भन्ने हुने भयो, तर म साथसाथै मेरा साथीहरू भन्न मिलेन।
त्यो मिलेन, मिलेन। इङ्ग्लिस जहिले पनि अपोजिट भन्नु, जस्तो हामीले भन्छौँ नि एसबिओ प्याटर्नमा जाँदा समयको कुराहरू जस्तो हामी पछाडिबाट अगाडितिर आउँछौँ। In the room, He is in the room भन्नु पर्यो भने इन the room भन्ने बित्तिकै यसरी कोठा भित्र यस्तो हुन्छ। यो इनको सम्बन्ध अगाडि नभइकन इन the room कोठाभित्र।
त्यही त नि कि, हेर्नु न कस्तो अप्ठ्यारो छ क्या। He is in the room, ऊ कोठाभित्र छ भनेर भबलाई लास्टमा लिनुपर्ने क्या फेरि।
यो त एसभिओमा गयो, जस्तो इन the room भन्दा यो सब्जेक्ट भयो, यो भब भयो, सरी भब, यो अब्जेक्ट।
अब्जेक्ट भयो।
अब यो नेपालीमा त ऊ कोठाभित्र छ भन्दाखेरि त जस्ट अपोजिट हुन्छ। नेपाली प्रिपोजिसन, नेपाली भनेको एक खालको पोस्ट पोजिसन हुन्छ, नाउनको पछाडि जान्छ प्रिपोजिसन, यहाँ अगाडि आउँछ। In the room.
तपाईँले भनेको कुरा अहिले असर गर्दैछ क्या। अब पछि आफ्नै भाषा नै अब्स्ट्याकल हुन्छ भन्नुहुन्थ्यो, अहिले मेरै भाषा मलाई अब्स्ट्याकल भइरहेछ क्या। हो कि साँच्चै हो।
नेपालीमा यो भित्र भन्ने पछाडि छ, इङ्ग्लिसमा के छ, यो अगाडि छ। त्यस कारण यो भनेको प्रिपोजिसन भयो। प्री भनेको अगाडि भन्ने अर्थ हुन्छ, प्री भनेको अगाडि, प्री प्लान अगाडिको योजना, प्रिपेयर अगाडि नै तयार गर्नु, पिआरई प्री पिआरई पेयर, प्रिपेयर भनेको पहिले नै तयारी गर्नु, अगाडि नै केही कुराको तयारी गर्नु, प्रिपेयर, प्री प्लान, प्री वर्क। यसरी यो प्रिपोजिसन भनेको यसको पोजिसन अगाडि आउने भएकोले प्रिपोजिसन, नेपालीमा पछाडि आउने भएकोले नाम, कोठा भनेको नाम भयो, पछाडि योग हुने भएकोले नाम योग।
नाम योगी।
पछाडि योग भयो, नामको पछाडि योग भयो नामयोगी। यहाँ नामको अगाडि यसको पोजिसन अगाडि हुने भएकोले प्रिपोजिसन, नेपालीमा प्रिपोजिसन, सरी इङ्ग्लिसमा प्रिपोजिसन, नेपालीमा पोस्ट पोजिसन हुन्छ।
ऊ कोठाभित्र छ भन्दाखेरि चाहिँ रुमभित्र छ भनेर पहिला इन भनेर दिदियो क्या, उसले भित्र भनेर दिदियो, इन भित्र छ। त्यही भएर प्री ऊ कहाँ छ त भने उसको सिचुएसन प्री नै उसले इनले देखाइदिँदाखेरि चाहिँ त्यो ए भएर प्रिपोजिसन भयो होला नि सर।
नेपालीमा हाम्रो पछाडि हुन्छ। सामान्यतया कन्जङ्सनहरू पनि अब यहाँ एज वेल एज को त सम्बन्ध एक किसिमले दुईतिरै हुन्छ। जस्तो राम एन्ड हरि, राम र हरि, राम एन्ड हरिले त झन् यसले दुवैलाई जोड्यो, Ram and Hari. Ram as well as हरिले पनि जोड्न त अब दुवैलाई जोड्यो, Ram as well as Hari, रामका साथै हरि भन्दा पनि हरिका साथै राम।
हो, यस्तो भइदियो क्या। राम एन्ड हरि, राम र हरि भन्ने भयो माथि, राम र हरिलाई एन्डले जोड्दा राम र हरि भन्ने भयो, तर राम एज वेल एज हरि भन्दाखेरि हरि साथसाथै राम भन्ने भयो क्या, होइन सर?
हरिका साथसाथै राम, हरिका साथसाथै राम, हरि साथसाथै राम, हरिका साथै राम।
ओके, बुझेँ सर मैले।
यो त नेपालीका साथसाथै भन्दाखेरि के भन्ने?
नेपालीका साथसाथै इङ्ग्लिस, नेपालीका साथसाथै एज वेल एज नेपाली हुने भयो sir.
As well as Nepali, as well as Nepali. म नेपालीका साथसाथै इङ्ग्लिस बोल्छु भन्दा के भन्ने?
I speak English as well as Nepali हुने भयो बल्ल।
I speak English as well as Nepali हुने।
बल्ल बुझेँ मैले यो, किनभने लास्ट यसको सम्बन्ध लास्टसित हुँदो रहेछ। एज वेल एजको सम्बन्ध लास्ट उसको ऊ पछिको एज वेल एज पछिको सँग सम्बन्धित हुँदो रहेछ यो।
अब यहाँ केही जस्तो तपाईँ त्यहाँ गएर आसन ग्रहण गर्न सक्नुहुन्छ भन्नु पऱ्यो भने हामीले you can go there and
And sit, have a seat.
म नेपाली साथसाथै अङ्ग्रेजी बोल्छु।
I speak English as well as Nepali.
यसरी यो म नेपाली साथसाथै भन्दाखेरि म नेपाली साथसाथै अङ्ग्रेजी बोल्छु, अथवा म यहाँनिर हेर्दा म अङ्ग्रेजीका साथै नेपाली बोल्छु, यो सेन्समा भयो यो I speak Nepali as well as English. अङ्ग्रेजीका साथै नेपाली।
नेपाली पनि बोल्छु भन्ने भयो अब, किनकि एज वेल एजको सम्बन्ध इङ्ग्लिससित छ।
ऊ गरिब छ तर दयालु छ।
गरिब छ तर दयालु छ भन्दाखेरि he is kind as well as poor, he is poor.
But प्रयोग गर्नु।
बट, ए बट साथसाथै यहाँ त साथसाथै राख्नै मिलेन नि।
He is Poor but he
He is poor but he is kind.
He is poor but he is kind. ऊ गरिब छ तर दयालु छ।
राम र उसको भाइ दुवैजना सुन्दर छन् भन्दा राम यहाँ एन्डले जोड्ने भयो।
यहाँ फेरि Both dot dot and भयो।
होइन sir? ए, बोथ डट डट एन्ड।
दुवैजना भन्दा both Ram and his brother are handsome.
बोल्ने आउनु टोली।
दुवैजना भन्दाखेरि बोथको प्रयोग गर्ने भयो। Both Ram and his brother are handsome. Ram र उसको भाइ दुवैजना सुन्दर छन्। यसरी बोथ डट डट एन्ड। अब यो both dot dot and, either or, neither nor, not only, but also भनेको कस्तो होला?
यो पढाइ जस्तो नेदर अर भनेको या त यो नेदर नन, या त हो या त होइन हो कि के हो त्यस्तो भने जस्तो लाग्थ्यो।
अब बोथ डट डट एन्ड भन्यो भने बोथ
आज बोथ डट डट एन्ड सकौँ, भोलि त्यो अर्को सकौँ।
जस्तो both dot dot and, both dot dot and भनेको के हामीले दुवै, बोथ भनेको दुवै, दुवै
दुवै।
दुवै। अब यहाँ दुईजना व्यक्ति हुनु पर्यो। हामीले व्यक्तिमा यो पर्सनमा प्रयोग हुन्छ। जस्तो राम र हरि दुवैजना मेरा साथीहरू हुन्। राम र हरि दुवैजना पोखरा गएका छन्। यस्तो भन्यो, दुवैजना पोखरा गएका छन्, पोखरा गएका। त्यसो राम र हरि दुवैजना भन्नु पर्यो भने यस्तो अवस्थामा बोथ डट डट एन्डको प्रयोग हुन्छ। Both Ram and Hari.
ए बल्ल बुझेँ म, त्यही त बोथै राखौँ भनेपछि पर्सनलाई कसरी चिनाउनु
Both Ram and Hari.
जस्तो लागेको थियो। बोथ सुरुमै आउँदो रहेछ, बोथ राम एन्ड हरि।
खाली ठाउँमा राम आयो। बोथ यो खाली ठाउँमा के आयो? राम आयो। बोथ राम एन्ड हरि। अब यो बोथ आउने बित्तिकै प्लुरल हुन्छ।
गएका छन्।
Have
They have gone to Pokhara.
Have gone to Pokhara. Have gone to
Okay.
Both.
ए यस्तो रहेछ त्यो, म त अहिलेसम्म देखेको थिइनँ। बोथ भन्नु त्यही त मैले उ गर्न खोजेँ, बोथलाई राम र हरिलाई बोथ एन्ड भनेर मिलाउनु खोजेँ, मिलेन। तर बोथ सुरुमै राखेर अनि डट डटमा चाहिँ Ram, both Ram and Hari भनेर दुईजना साथीहरू, बोथ दुवैजना, both Ram and Hari have gone to Pokhara. Ram र हरि दुवैजना पोखरा गएका छन्। अब Ram and Hari have gone to Pokhara भन्न पनि मिल्नुपर्ने यो बोथ।
मिल्यो।
बोथ नराखे नै हुँदैन है sir?
Ram and Hari have gone to Pokhara भन्नु पनि मिल्यो।
तर दुवैजना भनेर अब अलिकति भाषा रूपमा अब लिँदाखेरि दुवैजना राम र हरि दुवैजना पोखरा गएका छन्, both Ram and Hari have gone to Pokhara. बुझेँ सर यो पनि।
जस्तो where are Ram and Hari, Ram र हरि कहाँ छन् भन्दा हामीले भन्नु त they have gone to Pokhara भने पनि हुन्छ। तर दुइटै पोखरा गएका छन्, आज दुइटै आएका छैनन्, कमसेकम एउटा त आउनु पर्ने हो नि, त्यस्तो सेन्समा बोथ।
भनेपछि राम र हरि दुवैजना कहाँ गएका छन् भन्दाखेरि कसरी बनाउनु सर सेन्टेन्स?
होइन, वेयर have both क्वेसनमा खासै हुन्न। राम र हरि कहाँ गएका छन्, राम र हरि ती दुवैजना कहाँ गएका छन्, where have both Ram and Hari gone भन्न पनि सकियो। Where have both Ram and Hari gone भन्न सकियो। यसलाई हामीले वेयर क्वेसन बनाउन सक्छौँ। वेयर क्वेसन बनाउँदा हामीले के भन्नु पर्यो? Where have both Ram and Hari gone, Hari gone.
त्यसरी वेयर क्वेसन
ए, यसरी हुँदो रहेछ। Where have both Ram and Hari gone भनेको राम र हरि कहाँ गएका छन्, दुवैजना, राम र हरि दुवैजना कहाँ गएका छन्। तर where have Ram and Hari gone भनेर यति भन्दा नि हुन्छ होला नि सर है?
हुन्छ। बोथ डट डट एन्डले कुनै दुईटालाई मात्रै देखाउनु पर्यो भने बोथ डट डट एन्डको प्रयोग हुन्छ। अनि बोथ भनेको दुवैजना हो।
बोथ भन्दा दुवैजना।
जस्तो कहिलेकाहीँ हामीले they both are happy, तिनीहरू दुवैजना खुसी छन्, त्यस्तो अवस्थामा पनि बोथको प्रयोग गरिन्छ, बोथ डट डट एन्ड हुँदैन। जस्तो did they both come, did they both go, तिनीहरू दुवैजना गए, तिनीहरू दुवैजना गए, did they both go, त्यस्तो अवस्थामा यहाँ आएको छैन। Did they both go, त्यसपछि both are happy, both are happy, दुवैजना खुसी छन् भन्दाखेरि हामीले यहाँ नाउन नै नराखेर पनि बोथलाई सब्जेक्ट बनाउन सक्छौँ हामी। बोथ are
यो त आइराखेको हुन्छ, मैले सुनिरहेको, बोथ are happy, हामी दुवैजना खुसी छौँ, दुवैजना खुसी छन्,
दुवैजना खुसी छन्। We both are happy, we both go to market, we both go to school, हामी दुवैजना स्कुल जान्छौँ। त्यस्तो अवस्थामा बोथ प्रयोग भइरहेको हुन्छ। तर यहाँ त कनेक्टिभको रूपमा जानको लागि त्यस्तो अवस्थामा we both go to school, both are happy, did they both go भन्यो भने बोथ कनेक्टिभ हुँदैन। कनेक्टिभ हुनुको लागि बोथ डट एन्ड हुनु पर्यो। र यसमा चाहिँ जस्तो Ram goes to school, Ram goes to school, Ram goes to school, Ram school जान्छ। Hari goes to school, Hari school जान्छ, गोज टु स्कुल, हरि स्कुल जान्छ। अब यसलाई हामीले सुरु
बोथले जोड्दाखेरि both Ram and Hari go to school हुन्छ कि गोज टु स्कुल हुने भयो अब यहाँ sir?
Ram and Hari go to both
Ram and Hari go to school हुने भयो नि सर। ए बोथ आइसक्यो, दुवैजना भनिसकेको थियो।
Ram and Hari go to school, Hari go to school भन्यो भने यस्तो अवस्थामा बोथ डट डट एन्ड आयो, डट डटको ठाउँमा राम आयो, बोथ डट डट एन्ड भयो, त्यसले दुईटा वाक्यलाई पनि जोड्यो, त्यस कारणले both dot dot and connective भयो।
आर कता आर हराउँदो रहेछ है सर। त्यसो भए both Ram and Hari are goes to school, go to school हुनुपर्नेमा are जान्छन्।
are त कहाँ छ यहाँ?
ए अँ गोज ए ओके।
Are हुनलाई त Ram is going to school, Hari is going to school भएपछि बल्ल both Ram and Hari are going to school भयो।
हो।
Ram is going to school र Hari is going to school हुनु पर्यो।
त्यही त नि, म यसमा इन्गेज हुन्छु के ए बी भर्ब पछि नाउन फ्रेज अथवा एडजेक्टिभ, नत्र भनेपछि सब्जेक्ट पछि सिधै भर्ब र अब्जेक्ट हुनुपर्नेमा यसमा अलि छुटाउन अलिक गाह्रो भइरहेको छ क्या मलाई।
यहाँ आर त गोको अगाडि आउँदै आउँदैन सर, भगवानको होइन।
आउँदै नआउने भयो हो। यहाँ राम गोज भयो, भप्पा भयो।
Ram is going to school हुनु पर्यो, Hari is going to school छ भने both Ram and Hari are going to school अनि मात्रै आर आयो।
अब यहाँनिर हुने भयो कि सर बल्ल, किन भन्दाखेरिमा both Ram and Hari are happy भन्न चाहिँ मिल्यो कि सर, होइन र?
Ram is happy, Hari is happy लाई both Ram and Hari are happy भन्न मिल्यो।
हो, म त्यहाँनिर इन्गेज भएको थिएँ कि त्यतातिर गइदिएँ कि मैले, यतातिर भबतिर नगइकन नाउन
अब बनाउन त अब Ram and Hari go to school पनि भयो, Ram as well as Hari go to school पनि भयो, होइन? त्यसै गरी both Ram and Hari go to school पनि भयो। र अब अर्थ राम एन्ड हरि भनेको राम र हरि भयो, एन्ड भनेको र, Ram as well as Hari, Ram हरिका साथसाथै राम, त्यसै गरेर बोथ राम एन्ड हरि भनेको राम र हरि दुवै भन्नु पर्यो भने हामीले बोथको प्रयोग गर्छौँ। त्यो दुईटा मध्ये एउटा जान्छ, राम र हरि मध्ये एउटा जान्छ, दुई मध्ये एक जान्छ भन्ने बित्तिकै त हामीले के भन्नु पर्यो फेरि? आइदर राम अर हरि भन्नु पर्यो। फेरि आइदर अरले हिँड्ने, फेरि हामीले बोथ डट डट एन्डले जोड्यो भने यो भयो, दुवै भन्दाखेरि चाहिँ यो भयो। अब हामीले कहिलेकाहीँ आइदर अर, राम र हरिमा एउटा जान्छ, दुवै होइन एउटा मात्रै, कि त राम कि त हरि भन्दाखेरि फेरि हामीले आइदर डट डट अरको प्रयोग गर्नुपर्छ। अब Ram goes to school, Hari goes to school छ भने अब हामीले फेरि आइदर EITHER, either रामलाई लिन पर्यो, आइदर राम त्यसपछि अर ल्याउनु पर्यो, राम आयो।
हरि
or Hari
Go to school हुने भयो।
गोज नै हुन्छ पछिल्लो।
ए, गोज नै हुनेको। ए हे, त्यहाँ जाने मान्छे त यो दुई मध्ये एउटा मात्रै त हो नि, होइन सर? ओहो।
होइन, त्योभन्दा पनि पछिल्लो सब्जेक्ट अनुसार हुन्छ।
ए।
Either Ram or his friends भयो भने गो हुन्छ। अब
कि त राम र हरि मध्ये एउटा स्कुल जान्छ भनेपछि गोज टु स्कुल। ओके, लास्टको सब्जेक्ट, लास्टको अनुसार चाहिँ भर्ब राख्नु पर्यो।
सेकेन्ड सब्जेक्ट अनुसार भर्ब हुन्छ। एज वेल एजमा अघिल्लो सब्जेक्ट अनुसार हुन्छ। अहिले हामीले आईसँग पनि इज भएको थियो नि, Ram as well I is going to school. As well एजमा चाहिँ फर्स्ट सब्जेक्ट अनुसार हुन्छ। आइदर अर नेदर नरमा चाहिँ सेकेन्ड सब्जेक्ट अनुसार हुन्छ।
ओके, सेकेन्ड सब्जेक्टमा प्लुरल छ भने पनि छ भने बल्ल चाहिँ ऊ लाग्ने भयो नि सर?
भर्ब वान हुने भयो।
भर्ब त्यही अनुसार लाग्ने भयो।
अब यसैमा फेरि नेगेटिभ बनाउनु पर्यो भने यही सेन्टेन्स फेरि नेदर नरमा जान्छ। आइदरलाई हामीले NEITHER neither Ram nor Hari, यहाँ पनि गोज नै भयो फेरि।
Nor Goes to school.
Goes to school भने यो हुन्छ।
ए, यो त सजिलो रहेछ त बरु। यहाँनिर लास्टकोले चाहिँ अलिकति फरक रहेछ कि त राम र हरिमध्ये एउटा स्कुल जान्छ भन्ने कुरा भयो, राम र हरिमध्ये कोही पनि स्कुल जाँदैनन् भन्ने कुरो भयो नि सर यो त।
एकदम। अब यसमा अर्को छ not only but also. Not only but also पनि लगाउन सक्छौँ हामीले। राम मात्रै होइन, हरि पनि। Not only but also लगाउँदा फेरि हामीले के गर्नु पर्यो? फेरि not only Ram but also Hari. Not only Ram, Ram मात्र होइन, खाली ठाउँमा के आयो? Not only पछि राम आयो। अब बट अल्सो हरिलाई, बट अल्सो हरि भनेको हरि पनि, but also Hari, not only Ram but also Hari goes to school, goes to school.
ए, यस्तो not only Ram but also Hari. Only Ram मात्रै, एउटा राम मात्रै जाँदैन, हरि पनि स्कुल जान्छ भन्ने कुरा भयो नि सर यसमा।
Not only Ram but also Hari goes to school भनेको राम मात्र होइन, राम मात्र होइन, हरि पनि स्कुल जान्छ, होइन?
ओके।
हरि पनि स्कुल जान्छ।
यो पनि सजिलो रहेछ। Not only Ram, not only me but also my friend go to school हुने भयो होला नि sir?
Not only I नै।
Goes to school, goes to school नै हुने भयो यहाँ पनि।
Not only I but also यिनीहरूको पछिल्लो सब्जेक्ट अनुसार हुन्छ। Either or, neither nor, not only but अल्सोमा चाहिँ पछिल्लो सब्जेक्ट अनुसार, सेकेन्ड।
ओके। म मात्रै होइन, मेरो साथी पनि स्कुल जान्छ भन्दाखेरि
not only I भन्दैछ।
Not only I but also my friend goes to school हुने भयो नि सर।
गो टु स्कुल पछिल्लो सब्जेक्ट गो टु।
My friend भनेपछि गोज टु स्कुल पछिल्लो सब्जेक्ट अनुसार हुने भयो।
यसरी हामीले and, as well as, but, both dot dot and, either or, neither nor, not only but also. जस्तो म नेपाली साथसाथै अङ्ग्रेजी बोल्छु, I speak Nepali. ऊ गरिब छ तर ऊ दयालु छ।
He is poor but he is kind.
Ram र उसको भाइ दुवैजना सुन्दर छन्।
राम र उसको दुवैजना भाइ सुन्दर छन् भन्ने। Ram and Hari are handsome.
Ram र उसको भाइ दुवैजना।
Ram and his brother are handsome.
Both Ram and his brother are handsome.
ए।
रामले वा हरिले यो गरेको, रामले वा हरिले यो गरेको हो।
Both Ram and his brother are handsome.
होइन, रामले वा हरिले यो गरेको हो।
ए, रामले वा हरिले यो गरेको हो। रामले वा हरिले यो गरेको हो।
कि त रामले कि त हरिले।
ए, नेदर आय गरेको, either Ram or Hari do this work.
Has done this.
Do it, done this work गरेको हो, has done this work, okay.
न त रामले न त हरिले यो गरेको हो।
Neither Ram or Hari has not हुन्छ, has not done this work.
Neither Ram nor Hari has done this.
ए।
राम मात्र होइन तर हरि पनि बाठो छ।
राम मात्र होइन हरि पनि बाठो छ भन्दाखेरिमा चाहिँ यो चाहिँ ऊ वाला आयो होइन सर, अल्सो वाला।
Not only but also.
But also नै म ट्राई गर्छु यहाँ ऊ भयो। ए, राम मात्र होइन हरि पनि बाठो छ भन्दाखेरिमा not only Ram but also Hari is clever.
Not only Ram but also Hari is clever.